Good morning. अनि आज चाहिँ हाम्रो घरमा खेतमा आली लाउनु पर्ने छ, त्यही भएको भएर चाहिँ आमाहरू चाहिँ खेतमा गइसक्नु भयो अनि म चाहिँ खाना बनाउनुलाई बसेको होइन। हेर्नु होला म के के गर्छ हजुरहरूलाई सबै देखाउने छु। अनि मोस्ट इम्पोर्टेन्ट कुरा, this is my first YouTube vlog. र अब चाहिँ हाम्रो यहाँनिर दाल पाक्दैछ, यहाँनिर चिया, त्यहाँ चामल भिजाएर राखेको छौँ एकछिनमा खाना बनाउनुको लागि। यहाँ सब्जीको लागि सामानहरू रेडी गरेको छौँ, अब पकाउनु पर्ने हुन्छ। आगो चाहिँ दामी बलिरहेछ। यो चाहिँ सब्जी रेडी भइसकेको छ अनि यो चाहिँ हाम्रो दाल पनि रेडी भइसकेको छ। आगो चाहिँ हावाले हानेको हानी गरेर कस्तो डिस्टर्ब भइरहेछ हौ। अब खाना बनाउनु पर्ने बाँकी छ। अनि यस्तै छ, आज धेरै हावा चलिरहेको छ। यो कति कालो कराई भन्नु नभन्नु होला, किनभने यो कालै खालको कराई होला। फाइनली खाना सब्जी चाहिँ रेडी भइसकेको छ। अनि खाना चाहिँ रेडी भएको छैन, यहाँनिर हामी उयो गर्दैछौँ, पकाउँदैछौँ होइन। अनि यो चाहिँ धेरैजनाको लागि भएको भएर हामीले यसमा बनाउँदैछौँ। र अचार चाहिँ बनाएर यहाँनिर फ्रिजमा राखिसकेको छौँ, गुन्द्रुकको अचार। यो चाहिँ हाम्रो खेत हो। अनि हामी चाहिँ अहिले आली लाउनु गइरहेको छौँ। अनि यहाँनिर चाहिँ सबै हाम्रो छुना कान्छी हुनुहुन्छ, अगाडि चाहिँ हाम्रो बिना हुनुहुन्छ, यता चाहिँ हाम्रो आमाहरू पौडी हुनुहुन्छ। अनि यहाँ हाम्रो बाख्रा चाहिँ कराइराखेको छ। अनि यो चाहिँ म हो, यो चाहिँ म हो। अनि मैले चाहिँ अब काम गर्छु होला होइन, हेर्नु फर्स्ट टाइम आली लाउनु जाँदाखेरि। डर लाग्छ मलाई पनि। यो चाहिँ हाम्रो भ्यातलुङ जुका हो, जुका झापामा पाउने जुका चाहिँ यस्तो म म म म म म म यस्तो स्पिडमा फाल्छ। लु मारिदिनु हौ छुना, दुई टुक्रा पारिदिनु। हामीले चाहिँ एक आली लगाइसक्यौँ। यता हुनुहुन्छ हाम्रो डेवा भेना, अनि यो चाहिँ म। किटी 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 जेजु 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 किटी केही नराखौँ। के गरेको यो?
कुखुराको माथि डाँडामा एउटा खुट्टा यसो गरेर।
आच्छी खिचिरहेको छु क्या म यहाँ। अरे मलाई लाग्छ कि म छ साला। घर जा, घर जा, घर जा। अब यहाँसम्म मात्रै आउँछ, यहाँदेखि फोहोरको थुप्रो आउँछ। लु लु। कसले भन्नुभएको रे काम गर्दैनस् होइन, खाएर मात्रै बस्छस्, मोटाएर भैँसी जस्तो भइसक्यो। यो के हो? यो के हो? यो मैले काम गरेको छैन। लगातार लगातार एक महिना भइसकिसक्यो। यहाँनिर 20 करोड जति मैले पैसा कमाइसकेँ मकै भाँच्दा भाँच्दा। यहाँनिर मान्छेको दुधे आन्द्रा गलिसकिसक्यो। मान्छेहरू चाहिँ काम गर्दैन, सेक्सी भइस तिघ्रा देखेँ भएको तिघ्रा पनि देखाउनु नपाउनु। यस्तो मलाई चित्त दुखिरहेको छ, चित्त होइन। अब यस्तै हो करोडपति बन्ने मान्छेहरूको होइन, केही छैन, दुःख छैन मलाई।